गत वर्षको बोनसको निम्ति कलकत्तामा विभिन्न पार्टीको श्रमिक संगठन लगायत चियाबगानका मालिकहरू अनि राज्य सरकारका प्रतिनिधिहरू एलसी आदिमाझ बैठक बसेर पारित गरेको बोनस आजसम्म लंगभ्यू चियाबगानका मालिकले यहाँका श्रमिकहरूलाई भुक्तान नगरेर ठूलो अपराध गरेको छ। त्यसर्थ यहाँको मालिकलाई झट्ट पक्राउ गरिनु पर्छ भन्ने माग गोजामोमो श्रमिक संगठन डीटीपीएलयू केन्द्रीय समिति कार्यकारी सभापति जेबी तामाङले गरेका छन्।
र विशेष हाम्रो यो लंगभ्यू चियाबारी खरसाङ सब डिभिजन अन्तर्गत पर्ने र यो आज 5 दिनदेखि आज यसरी हामी हाम्रो श्रमिकहरू आफ्नो अधिकारको निम्ति आज यसरी अनसनमा बस्नु परिरहेको छ। अब यहाँदेखि दुःख लाग्दो अरू कुरा चाहिँ के हुन्छ, अब आफूले कमाइ गरेको, आफूले कमाएको पैसा पाउनुको लागि पनि आज हामी यसरी कमानमा आज आफ्नै परिश्रमको कमाइ लिनुलाई पनि काम गरिसकेको पैसा हो नि त्यो, यस लिनुलाई पनि आज यसरी बस्नुपर्छ। र यो विषयमा अस्तिको दिन मात्रै 22 तारिकको दिन हाम्रो मिरिकमा मिटिङ भएको थियो र त्यो मिटिङ भइसके पश्चात हिजो फेरि हामी हाम्रो चेयरम्यान अनित थापाज्यूसँग हामी बातचित गऱ्यौँ अनि पार्टी अध्यक्ष विजय तामाङज्यूसँग पनि। र त्यो आधारमा चाहिँ आज उहाँहरूले नै मलाई स्पेसल गएर त्यहाँ के कसो छ तपाईँहरू गएर आउनु भनिसकेपछि म आज यहाँ आएको छु। र म यहाँ आउनुको कारण चाहिँ के भने हेर्नुहोस्, हामी कमानमा बस्छौँ, दार्जिलिङ पहाडमा आज 87वटा चियाबारीहरू छ। आज यस्तै बगानहरूमा आज हामीले अब यो त 2018को बोनस आजसम्म नपाउनु भनेको एकदमै दुःखलाग्दो कुरा हो नि यो। किन भन्दा आफूले हामीले मेहनत गरेको सबै कुरो गरिसकेर पाकेको फल लिनुको लागि चाहिँ आज हामीले आफूले काम गरेको पैसा अब हामीले लिने बेलामा चाहिँ यसरी अनसन बस्नुपर्छ खर्चको लागि सबै कुरोको लागि भनेदेखि यहाँदेखिको अब थिचोमिचो चाहिँ के हुन्छ र। र यसमा हामीले जिटिएलाई पनि आज हामी अवगत गराउँछौँ। अहिले गएर हामी बस्छौँ चेयरम्यानसँग, साथसाथै पार्टीसँग बस्छौँ। अनि यति मात्रै नभएर हामी डिएम दार्जिलिङ अनि एलसीदेखि लिएर हामी जिएलसीहरूलाई पनि हामी यहाँबाट निवेदन गर्दैछौँ कि तपाईँहरूले पनि चाँडोभन्दा चाँडो यो मालिकलाई पक्राउ गर्नु पऱ्यो नि त, मालिकलाई कानमा समातेर यहाँ ल्याउनुपर्छ अब। किनभने यो एकदम अन्याय भइसक्यो कमानमा, चियाबारी एकदम अत्याचार भयो, शोषण, यहाँदेखिको शोषण चाहिँ कति चाहिँ सहनु हामीले। यो त एकदमै पानी एउटा हुन्छ नि त, अब नाकसम्म नाक अब यो मेथीसम्म आयो भने बाँच्छौँ नि हामी, तर नाकसम्मै गएर माथिसम्म पुग्यो भने त मान्छे बाँच्दैन। यो त्यस्तो खालको अवस्था भइसक्यो। र यसमा सरकारले पनि चाँडोभन्दा चाँडो हस्तक्षेप गर्नुपर्छ। जिएलसीहरूले मिटिङ बोलाउनु पऱ्यो नि त, यो चाँडो गर्नु पऱ्यो नि यो, किनभने यो त एकदमै अन्याय भयो, अत्याचार भयो, अत्याचारको सीमा नाग्यो। र त्यसले गर्दा हामी यहाँबाट जिएलसीलाई पनि भन्दैछौँ अनि सरकारलाई पनि भन्दैछौँ। हामी सरकारमा भएको भारप्राप्त मन्त्री हाम्रो मलय घटकज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँबाट भन्दैछौँ। किनभने यो 2018मा कलकत्तामै सबै कुरो भएर पास भएर आएको भनेदेखि चाहिँ आज यो एग्रिमेन्टलाई पनि भाइलेसन गरेर यहाँको मालिकले यो खालके हाम्रो श्रमिकमाथि शोषण, अन्याय, अत्याचार गर्छ भने यसको खिलाफमा मालिकलाई पनि केस हुनुपर्ने, मालिक त्यति बेला ठ्याङ्ग्रोमा हुनुपर्ने त हौ, मालिक त जेलमा हुनुपर्ने त। आज हामीले चाहिँ कुनै प्रकारको कुराहरू उठान गऱ्यौँ, हामीले अन्य विषयहरूमा करायौँ भने हामीमाथि चाहिँ कानुन लाग्ने, मालिकलाई चाहिँ किन लाग्दैन कानुन? त्यो कारणले गर्दामा मालिकलाई यहाँ त शीघ्र पक्राउ गरेको हुनुपर्छ। यो मालिकलाई चाँडोभन्दा चाँडो यहाँ ल्याएर ल्याउनुपर्छ यो मालिकलाई। अब यहाँनिर सबैजना हामी कमाने जनता चाहिँ हाम्रो पिर मार्का एउटै हो, सबै 87वटा बगानले पनि यसमा अब अन्य 86वटा बगानहरू चाहिँ यसरी रमिता हेरिरहनु हुँदैन। सबै बगानकोहरू पनि यति बेला सडकमा अब उत्रिनुपर्छ, हामी नउत्रिकन नहुने रहेछ अब हामी। त्यसले गर्दामा हामी डिटिपिएलयू ले चाहिँ हामी भन्दैछौँ, हामी आज चेयरम्यानसँग गएर बात गरिसकेपछि भोलिदेखि चाहिँ हामी कस्तो खालको कदम चाल्नुपर्नेछ त्यो आज बेलुका हामी फेरि एउटा प्रेस रिलिज गरेर हामी तपाईँहरूलाई बताइदिएको हुन्छौँ। किनभने यो आज समस्या हेर्नुहोस्, यो लङ्बिउलाई खाने बाघले अरू कमानलाई पनि खान्छ है, खान्छ नि यो। यति बेला त अरू बगानले रमिता हेर्नु हुँदैन, सबै पार्टी होस् यहाँनिर, सबै युनियन होस्, आज यहाँनिर के एउटा पार्टीले मात्रै पाउँछ र यो बोनस पायो भने यहाँनिर पाउने सुविधाहरू के एउटाले मात्रै पाउँछ? सबैले पाउँछ नि त। त्यसले गर्दा यति बेला हामीले यहाँनिर कुनै प्रकारको झन्डाको रङ, पार्टी सार्टी सबै नहेरौँ, मजदुर भनेको एउटै हो नि त, एउटै रोज खाने, एउटै काम गर्ने, सबैले ठिकै एउटै गर्नुपर्ने, फ्याक्ट्रीमा कामदेखि लिएर दबाईदेखि हान्नुदेखि सबै त हामी एउटै काम गर्छौँ भने यति बेला हामीले पार्टीको रङ पनि नहेरौँ, सबैजना श्रमिकहरू तपाईँहरू एक हुनुभएर जुन प्रकारले काम गर्नुभएको छ यहाँ आज एकसाथ बसेर गर्नुहुँदैछ, त्यसको हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसनको एकदम तपाईँहरूलाई पूर्ण समर्थन छ। साथसाथै जिटिएबाट आज हामीलाई यसरी पठाएको छ र तपाईँहरूको यो जति पनि जनगुनासो छ, आज हामी जिटिए चेयरम्यानसँग बसेर उहाँको मार्फत पनि सरकारलाई चाँडोभन्दा चाँडो पत्राचारहरू गरेर यो मालिकलाई चाँडोभन्दा चाँडो लिएर यहाँको जति पनि समस्याहरू छ यो समस्याको समाधान गरिदिनुपर्छ भन्ने म यहाँबाट हाम्रो चेयरम्यानज्यूलाई पनि हाम्रो अनित थापाज्यूलाई पनि म उहाँलाई पनि यहाँबाट यो च्यानलको मार्फत बताइरहेको छु। साथसाथै हामी सिलगढी जिएलसीलाई पनि हामी यहाँबाट भन्दैछौँ कि तपाईँहरूले पनि चाँडोभन्दा चाँडो यो मालिकलाई झट्टै पक्राउ गरेर हुन्छ कि के गरेर हुन्छ उहाँलाई लिएर चाहिँ यो हाम्रो यहाँ लङभ्यूको समस्याको समाधान गरिदिनुपर्छ। होइन सक्दैन भने छोडेर गइहाल न त, किन त्यो तमासा पारिरहने यहाँ, किन सक्दैन छोडिदेऊ। हामी हाम्रो प्रकारले कोअपरेटिभ बनाएर हुन्छ कसरी हुन्छ हामी चलाउँछौँ नि, चलाएर देखाउँछौँ हामी, र त्यो पनि गर्दैनौँ। तिमीले यो आश देखाउँदै यो गरिदिन्छु त्यो गरिदिन्छु, एक घन्टा एक दिनको टाइम देऊ भन्दै यसरी बन्द गरेर हाम्रो श्रमिकलाई अलपत्र पारेर भोकै राखेर यसरी जानु पाउँदैनौ। तिमीले जुन प्रकारको आज यहाँनिर अन्याय गरेको छौ, अत्याचार गरेको छौ, यसको सजाय तिमीले पाएको हुनुपर्छ। अनि हामी प्रशासनलाई पनि हामी अवगत गर्दछौँ, तपाईँहरूले पनि चाँडोभन्दा चाँडो यो मालिकलाई झिकाउनुपर्छ। जेएलसीले होस्, सरकारले होस्, जिटिएले होस्, जसले पनि यो मालिकलाई झिकाएर यहाँको समस्याको समाधान गरिदिनुपर्छ भन्ने म तपाईँहरूलाई निवेदन गर्दै मेरो भनाइलाई म यतिमै अन्त गर्न चाहन्छु। धन्यवाद।